मनोज म्याङ्बो भूतपूर्व हाम्रा मेयरज्यूले उहाँलाई तिमी जिउँदो महिला हौ, तिमीलाई हामी जहाँसम्म समर्थन गर्नुपर्ने म गर्छु भन्नुको औचित्य के हो? त्यसरी पार्टीको एउटा छत्र छायामा बसेर एउटा व्यक्तिलाई तपाईँहरू संरक्षण गर्नुहुन्छ भने तपाईँको राजनीतिको औचित्य के रह्यो? अरू जनता चाहिँ के हो तपाईँहरूको लागि? गर्दा याद राख्नुहोस्, तपाईँहरू ठुला दल बन्ने, मिलिजुली सरकार चलाउने, लुट्ने, ढाँट्ने, गुन्डागिरी गर्ने, दादागिरी गर्ने, अनि जनतालाई एउटा निर्णय छ अर्कोतिर फसाएर भ्रम फैलाएर तपाईँहरू मुद्दामा फसाउने। अहिले आएको पानीको बिल बढाउँदा आज 10वटा दलहरू, को हो त्यो 10वटा दल? ज्ञापन पत्र बुझाउने। तपाईँहरूको नीति त्यति मात्रै हो। देश र जनता ऋणमा कति अर्बमा डुबिसक्यो, 30 अर्ब 30 खर्ब ऋण छ, यो कहिले तिर्ने? तपाईँहरू अरू अरूमा चाहिँ मूल्यवृद्धि भएको वास्ता नगर्ने, पानीमा मूल्यवृद्धि भयो भने तपाईँहरू 10वटा दल मिलेर चाहिँ विज्ञप्ति बुझाउने, अनि त्यो चाहिँ के सित्तैमा खानुपर्ने? कुन चाहिँ सरकारको पैसा छ, कुन चाहिँ बाउको सम्पत्ति छ यहाँ सित्तैमा दिनुपर्ने, बिल नबढाइकन? 13 नम्बरमा एउटा एसएसपी को जग्गा खोलापारीपट्टि छ भने त्यो खोलापारीको जग्गा खोलाको बिचबाट बाँध लाउनुपर्छ भन्ने कहाँको नियम छ? कसले भन्यो? याद गर्नुहोस्, तपाईँ एसएसपी साहब हो र तपाईँ जागिर खानुहुन्छ भने हामीले तिरेको ट्याक्स र सरकार चाहिँ ऋणमा डुबेको वर्दी लाएर तपाईँ राजनीति गर्नुहुन्छ भने त्यो ठिक छैन। तपाईँ एसएसपी भीम दाहालजी राजनीति गर्नुहुन्छ भने आउनुहोस्, लुगा खोलेर वर्दी खोलेर आउनुहोस्, राजनीति गर्नु, फिल्डमा आउनुहोस्। धरानमा मेयरले एउटा तपाईँको श्रमदान गर्नुलाई एउटा बाइक चढ्दाखेरि चाहिँ तपाईँले देख्नुहुन्छ त्यो बाइक कहाँबाट आयो भनेर। मेयर साहबले तपाईँको डोजर, ट्र्याक्टर, तपाईँको रोलर, हरेक बाटो बनाउने सामान किनेको छ, किन तपाईँले कुरा गर्नुहुन्न? स्थानीय लेभलमा, तल्लो लेभलमा भइरहेको घटनाहरू यहीँ मिलाउनुहोस्। तपाईँले मिलाउन सक्नुहुन्न भने हामी स्थानीय समाजसेवीहरूलाई भन्नुहोस्, हामी मिलाउँछौँ। धन्यवाद। आजका उद्घोषक यो भानुचोकमा यो प्रदूषित भइरहेको अवस्थामा तपाईँहरू यस्तो गर्मीमा त्यत्तिकै रहरले आएर कराउँदै हुनुहुन्न होला भन्ने वाचन गर्दै म भुपुसैनिक र समाजसेवी तिर्थराज मादेम्बाको तर्फबाट स्वीकार्नु सेवारो नमस्ते। मलाई यो ठाउँमा आएर यसरी एउटा सानो तिनो कुरामा बोलिरहन मलाई रहर छैन, तर यहाँको समाजले र यो समयको परिस्थितिले गर्दा आज आएर मैले बोल्नुपर्ने अवस्था आएको हुनाले मैले दुई चार शब्द धरानेवासी र धरानको हकमा र अहिलेको अस्तव्यस्तता एउटा व्यक्ति विशेषले गर्दाखेरि धरान प्रदूषित भएको खबरले धरानेवासी लगायत संसारभरि यो एकदमै प्रदूषणै प्रदूषणले भरिएको सुन्दा दुःखद लाग्दछ। यो सुरुवातदेखि मैले हरेक तपाईँको समाचार, फेसबुक, हरेक सञ्जालहरू हेर्दै आउँदा मलाई चित्तै नबुझेको छ। कारण मान्छेले गल्ती गर्छ र सही कार्य गर्छ, त्यो पत्ता लगाउन सक्ने प्रशासन, त्यो पत्ता लगाउन सक्ने प्रहरी, त्यो पत्ता लगाउन सक्ने न्यायालय कहाँ रहेछ त यो देशमा? उहाँले गर्नुभएको जति पनि व्यवहारहरू, बोल्नुभएको शब्दहरू छ्याप छ्याप्ती भिडियोमा रेकर्डिङ भएर बसेको छ। त्यो चाहिँ प्रमाण हो कि होइन? त्यसो भए उहाँलाई पक्डिने अधिकार छैन भन्ने प्रहरी प्रशासन, सिडिओ, तपाईँहरू विचार गर्नुहोस्। दोहोरो हुनुपर्छ। मानव नागरिक, देशमा रहेका सबै नागरिकलाई विभेदित गरेर न्याय गरिनु हुँदैन। एउटै विचार, एउटै न्यायमा सबै जनता बाँचेको हुनुपर्छ।
त्यो हो लोकतन्त्र, त्यो हो डेमोक्रेटिक कन्ट्री। यो किसिमको नीति ल्याएर तपाईहरूले देख्दा देख्दै बाटोमा हिँड्दै हिँड्दै हरेक कुरामा हुँदा हुँदै हुने नहुने किसिमको तपाईहरूको मुद्दामा तलदेखि माथिसम्मको एउटै शब्द मिलाएर तपाईँहरू बोल्नुहुन्छ। याद राख्नुहोस्, सरकार को हो यो देशको सरकार, तपाईँहरूले याद राख्नुहोस्। मान्छेलाई पिटिएको छैन, उहाँलाई तानिएको छैन, हिसारिएको छैन भने माथिल्लो लेभलको तहमा हामीले कुरा गर्नुपर्दा बाटोमा हस्पिटल जाँदै गरेको व्यक्तिलाई टेम्पोबाट निकालेर पिटिएको छ भन्ने खालको तपाईँहरूले मुद्दा जाहेर गर्छ भने यो कहाँसम्मको सरासर अन्याय हो, गल्ती हो, हो कि होइन? त्यसो भएको हुनाले प्रहरी प्रशासनका विशेष गरेर यहाँ धरानको हकमा डीएसपी साहबलाई म यहीँबाट यो निवेदन गर्न चाहन्छु कि तपाईँहरूले स्थानीय लेभलमा, तल्लो लेभलमा भइरहेको घटनाहरू यहीँ मिलाउनुहोस्। तपाईँले मिलाउन सक्नुहुन्न भने हामी स्थानीय समाजसेवीहरूले भन्नुहोस्, हामी मिलाउँछौँ। तपाईँले माथिल्लो निकाय ठुला दल बनाउँदाहरूको निर्देशनमा जे कुरा आयो त्यही कुरा लानु मिल्दैन। मानव अधिकार हनन हुँदैछ यहाँ। तपाईँले यति सानो कुरालाई यहाँ नमिलाउनाले अहिले कहाँ पुग्यो हेर्नुहोस्। यस्तो कुराहरूलाई एकदमै ध्यान दिनुपर्छ। तपाईँले त्यस्ता व्यक्तित्वहरू जहाँ हामीले हिजोदेखि स्ट्रिट स्ट्रिटमा देखिरहेको मान्छेहरू, चिनिरहेको मान्छेहरूको साथ लिएर तपाईँहरू सदा हिँड्नुहुन्छ प्रहरी प्रशासन भने तपाईँहरू उहाँको घरमा घर ज्वाइँ भएर बस्नुहोस्। त्यो लाभदायक देख्छु म। तपाईँ घर ज्वाइँ भएर बस्नुहोस्। त्यसो भएको हुनाले याद गर्नुहोस्, हामीले हरेक क्षणबाट हरेक ठाउँबाट देशको यो भूगोलको स्थितिहरू हामी एउटा भूतपूर्व सैनिक भए पनि हामीमा पनि केही न केही ज्ञान छ। हामीले संसारको राजनीति केही न केही पढेर बुझेर भोगेर आएका छौँ। यो भूपुले सुझो नबुझोको राजनीति गर्छ भन्ने व्यक्ति मनोज ब्याङ्बो भूतपूर्व हाम्रा मेयरज्यूले उहाँलाई तिमी जिउँदो महिला हौ, तिमीलाई हामी जहाँसम्म समर्थन गर्नुपर्ने म गर्छु भन्नुको औचित्य के हो? त्यसरी पार्टीको एउटा छत्र छायामा बसेर एउटा व्यक्तिलाई तपाईँहरू संरक्षण गर्नुहुन्छ भने तपाईँको राजनीतिको औचित्य के रह्यो? अरू जनता चाहिँ के हो तपाईँहरूको लागि? गर्दा याद राख्नुहोस्, तपाईँहरू ठुला दल बन्ने, मिलिजुली सरकार चलाउने, लुट्ने, डाँट्ने, गुन्डागिरी गर्ने, दादागिरी गर्ने, अनि जनतालाई एउटा निर्णय छ अर्कोतिर फसाएर भ्रम फैलाएर तपाईँहरू मुद्दामा फसाउने, यो कहाँको नीति हो? कुन देशको नीति हो यो? याद गर्नुहोस्, तपाईँ हामीले पटक पटक भनेका छौँ, धरानमा स्वतन्त्र मेयर आउँदै गर्दाखेरि उहाँले जनमत मान्छेको जितेर आउनु भएको हो। उहाँले त्यतिकै टपक टिपेर त्यहाँ राखिएको छैन। उहाँले काम गर्दै जाँदाखेरि कति राम्रो विकास निर्माणको कुराहरू आएको छ धरानमा। योभन्दा अगाडि के थियो? तपाईँको हरेक रोड खाल्टै खाल्टो, जैसुकै बाटो गन्दै गन्ध, फोहोरै फोहोर, मैलै मैला, स्ट्रिट भत्किराखेको हिजो भूपुरले बनाएको सहर थिएन भने भन्नुहोस्। 30 वर्ष यता बाटोहरू चिल्लो छ, खानेपानीको व्यवस्थापन गर्नुभयो, दुःख सुख खानेपानी पुगेको छ, अनि वान वे सिस्टमहरू बनाउनु भयो, अरू कुराहरू व्यवस्थित गर्दै हुनुहुन्छ भने उहाँको चाहिँ जहिले पनि खुट्टै तान्नुपर्ने मात्रै। मेरो कुनै स्वार्थ छैन यसमाथि। जसले गर्छ, जसले जनताको सेवा गर्छ, जसले नागरिकले संरक्षण गर्छ, जसले देशको राष्ट्रियता जोगाउँछ, उसको चाहिँ हामीले सम्मान गर्नुपर्छ। तपाईँहरू हिजो एडिबीको 2 अरब 22 करोड पैसा ठुला दल बनाउँदाहरूले मिलिजुली चुडेर चुडेर खानुभयो, पानी जनताले खुवाउनु भएन। त्यतिखेर उहाँले ल हामीलाई के अरे पानी दिनुहोस्, हामीलाई यस्तो नगर्नुहोस्, यो पैसा यहाँ लगानी गर्नुहोस्, अथवा ऋणै नल्याउनुहोस् भन्दाखेरि उहाँलाई जेल हालियो। आज आएर त्यो ऋण कसले तिर्ने? अनि त्यो ऋण तिर्नु पर्दा अहिले आएको पानीको बिल बढाउँदा आज 10वटा दलहरू, को हो त्यो 10वटा दल ज्ञापन पत्र बुझाउने? तपाईँहरूको नीति त्यति मात्रै हो। देश र जनता ऋणमा कति अर्बमा डुबिसक्यो, 30 अर्ब 30 खर्ब ऋण छ, यो कहिले तिर्ने? तपाईँहरू अरू अरूमा चाहिँ मूल्य वृद्धि भएको वास्ता नगर्ने, पानीमा मूल्य वृद्धि भयो भने तपाईँहरू 10वटा दल मिलेर चाहिँ विज्ञप्ति बुझाउने, अनि त्यो चाहिँ के सित्तैमा खानुपर्ने? कुन चाहिँ सरकारको पैसा छ, कुन चाहिँ बाउको सम्पत्ति छ यहाँ सित्तैमा दिनुपर्ने, बिल नबढाइकन? याद गर्नुहोस्, तपाईँहरूलाई हामीले मूल्याङ्कन गरिरहेका छौँ। धराने जनताले धरानमा बसेर एउटा म स्वतन्त्र नागरिकको हकले बोल्दैछु, तपाईँले हरेक कुराको स्टेजमा ख्याल गर्नुहोस्। 13 नम्बरमा एउटा एसएसपी को जग्गा खोलापारीपट्टि छ भने त्यो खोलापारीको जग्गा खोलाको बिचबाट बाँध लाउनुपर्छ भन्ने कहाँको नियम छ? कसले भन्यो? याद गर्नुहोस्, तपाईँ एसएसपी साहब हो र तपाईँ जागिर खानुहुन्छ भने हामीले तिरेको ट्याक्स र सरकार चाहिँ ऋणमा डुबेको वर्दी लाएर तपाईँ राजनीति गर्नुहुन्छ भने त्यो ठिक छैन। तपाईँ एसएसपी भीम दाहालजी राजनीति गर्नुहुन्छ भने आउनुहोस्, लुगा खोलेर वर्दी खोलेर आउनुहोस्, राजनीति गर्नु, फिल्डमा आउनुहोस् धरानमा। नत्र भए तपाईँको हाइकम्बाद, तपाईँको पोस्टले धरानलाई नधमल्याउनुहोस्, मैला नगर्नुहोस्, प्रदूषित नबनाउनुहोस्, खबरदार। त्यस्तै गरी तपाईँको हिजो यहाँ धरानमा हरेक कुराको विकास निर्माण नहुँदाखेरि तपाईँहरू नबोल्ने, हल्ला नगर्ने, अनि गाडी घोडा चढेर हिँड्ने, मेयरले एउटा तपाईँको श्रमदान गर्नुलाई एउटा बाइक चढ्दाखेरि चाहिँ तपाईँले देख्नुहुन्छ त्यो बाइक कहाँबाट आयो भनेर। मेयर साहबले तपाईँको डोजर, ट्र्याक्टर, तपाईँको रोलर, हरेक बाटो बनाउने सामान किनेको छ, किन तपाईँहरूले कुरा गर्नुहुन्न? तपाईँहरूको जहिले पनि उहाँको चाहिँ विपक्ष मात्रै के हो यो नीति? स्वतन्त्र उम्मेदवार भयो भन्दैमा विकास निर्माण गर्न पाइँदैन भन्ने कहाँ छ? गर्दाखेरि तपाईँहरूको अनुहार हरेक ठाउँ ठाउँमा राज्य सत्ताको सिंहदरबारमा समेत तपाईँको भ्रष्टाचारको अनुहारहरूले दुङदुङदी गनाएको यो नेपाल हो। याद गर्नुहोस्, भ्रष्टाचार गरेर तपाईँ राजनीति नगर्नुहोस्। भ्रष्टाचार गर्नुहुन्छ भने राजनीतिमा नआउनुहोस्। तपाईँले देश बनाउनुहोस्, जनताको सेवा गर्नुहोस्, अनि न्याय बराबर दिनुहोस्, अधिकार सबैले बराबर दिनुहोस्। कसैलाई लाखा कसैलाई पाखा अनि विभेदित नाक केस हेरेर विभेद नगर्नुहोस्। तपाईँलाई यहीँ यो स्टेजबाट तपाईँलाई म आह्वान गर्न चाहन्छु। त्यसो भएको हुनाले यो देश हामी सबै नेपालीहरूको हो। बहुजाति बहुसांस्कृतिक बहुधार्मिक भनेर राष्ट्रगान गाउने अनि एकल जातिलाई मात्रै संरक्षण नगर्नुहोस्। त्यसो भएको हुनाले मैले आज एउटा स्वतन्त्र व्यक्तिको नाताले यसरी बोल्दैछु धरानको भानुचोकमा। यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। हामीलाई धेरै प्रदूषित धरानमा नबनाउनु होला भन्दै ठुल्ठुला दलका नेताजीहरू लगायत प्रशासन, पुलिस, सिडिओ मेम साहेब लगायत सम्पूर्णलाई बराबर अधिकार दिइयोस् र शान्त वातावरण मिलाइयोस् छिट्टै, र बाटोमा हिँडिरहेको व्यक्तिलाई जहाँ पाए त्यही पहुँच पुग्दैछ भन्दैमा पक्रेर लाने काम नगर्नुहोस्। भोलि तपाईँले यसको रूप कहाँसम्म पुग्न सक्छ भन्ने विचार गर्नुहोला। त्यति भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्दछु। जय धरान।